त्यही त बालेनको अनि चाहिँ मलाई बालेनको भिजन चाहिँ मन परेको क्या, बालेन मन परेको
केही कुरामा राजनीति घुस्नै हुँदैन क्या।
त्यो बालेलाई कुन दिनमा निकालेर क्या
भन्दिनँ म होइन।
अस्ति यस्तो भएछ कि वडाध्यक्षले त्यहाँ कहाँनिर एक्सिडेन्ट गरेको रहेछ,
भनौँ न, अरूलाई 5 मिनट हिसाब गर्न 5 मिनट लाग्छ भने ऊ 5 सेकेन्डमा भनिदिन्छ, फ्याट्टै भनिदिँदो रहेछ। मैले आफैले सुनेर म आएको हो कि।
हो।
अनि फेरि यस्तो हुँदो रहेछ है, त्यहाँ अस्ति एक्सिडेन्ट गरेको रहेछ कि बिएनपीमा, अनि भेट्न गएको रहेछ बालेन।
अब त्यस्ता त्यस्ता मान्छेहरूलाई ल्याउने कि सम्बन्धित ठाउँमा राख्नलाई तपाईँ हामीले दिमाग घुमाउने कि त्यो 8 क्लास पढेर अब अहिले त्यो चाहिँ भनौँ न प्रधानमन्त्रीको चाहिँ
हजुर
अनि वडाध्यक्षले पानी दिएको नि
ठडाइरहेको मान्छेलाई चाहिँ अझै अडाइराख्ने, त्यो हामीमै तपाईँ हामीमै पर्छ क्या।
त्यहाँको भेट्नु हो र अध्यक्षले उसको
मकेको खाबालाई चाहिँ अझै थामिराख्ने कि त्यो झिकेर फालेर अर्को नयाँ ल्याएर राख्ने, हामीमै पर्छ त्यो सबै। एक गिलास त अघि नै भनिहालेँ नि, एक गिलास रक्सीमा बिक्नु भएन, एक छोक्रा मासुमा बिक्नु भएन, एक गिलासमा चाहिँ चिसोमा बिक्नु भएन, 400-500 पैसामा बिक्नु भएन, बल्ल यो देश बन्छ, नत्र बन्दैन।
होइन, खाइदिनुहोस्, पैसा नि खाइदिनुहोस्, तिनीहरूको छ बेसमा, तर दिने बेला चाहिँ अर्कातिर दिनु नि।
होइन होइन, हामी पनि भोट माग्न जाँदा त्यही भनेका कि, तर खाए ठाउँमै हान्दो रहेछन्, के गर्नु
हो त नि, बुझ्नु नि।
बेसी बेसी खाइयो गाह्रो त्यसो भए।
होइन, खाए ठाउँमै हान्दो रहेछन् क्या।
पोलिसी कसरी चल्छ भने त्यो यो एरियामा छ नि कुन चाहिँले उठाउँदा ठिक हुन्छ होइन, त्यो हेरेर केयर गरेर छलफल गरेर अनि भोट कसलाई चाहिँ झार्छ, कसले चाहिँ आफन्त चाहिँ बटुल्न सक्छ, त्यसलाई हेरेर चुज गरेर राख्ने हो नि यिनीहरूले, त्यत्तिकै राख्ने हो र।
अनि चाहिँ मैले होइन होइन यसरी यसरी यता सुन्नु न,
अहिले मानिलिउँ यो ठाउँमा मलाई ल्याएर राख्छ, राख्दैन नि त, चिनेको छैन, केही गरेको छैन, म त कसैले दिन्न नि त। तर सम्बन्धित अब यहाँ म यहाँ यो गाउँको छोरी बुहारी होस् त होइन, त्यो अन्त मेरो बुहारी हो, ल है दाइ, ल है भाइ, मलाई चाहियो, म भोलि म हेरौँला भनेको भरमा दिन्छ के। अनि यसको कति मान्छे छ, यसको कति छ चाहिँ पावर होइन, शक्ति, यसले हेरेर दिने हो, हेरेर गर्ने हो।
होइन होइन, हामी पनि
माओवादीले त्यही गर्ने हो, एमाले त्यही गर्ने हो, यो चाहिँ राजतन्त्रले पनि त्यही गर्ने हो, जसले पनि गर्ने त्यही हो।
राजतन्त्र
नाता कता हेर्छ कि बेसी नाता कता?
हो, त्यही भएर बिग्रियो।
शिक्षा र स्वास्थ्य हो क्या नेपालमा।
होइन, शिक्षा स्वास्थ्य
हामी बाध्य भएर है, हाम्रो अवस्था जस्तो भए पनि बच्चा बच्चीलाई बोर्डिङ पढाउनु पर्ने बाध्यता छ।
होइन भने नि,
सरकारी स्कुलमा पठाउँ, पढाइ राम्रो छैन, सबै छर।
त्यसमा कति तपाईँ यो भिडियो नबनाउनु कि।
आउने चुनावमा चाहिँ राम्रो मान्छे चुज गरेर दियोस्, लगेर सुनाउनु मेरो बोली, म त भनिदिन्छु तपाईँलाई।
हो, मासु चिउरा त राम्रो मान्छेलाई दिनु।
त हुन्छ, म तपाईँलाई दिन्छु भन्नु, 10,000 लियो नि थाप्नु, 1 लाख लियो नि थाप्नु, तर मान्छे भोट दिने बेलामा चुज गरेर दिनु किन नहोस् के, होइन मेरै छोरा भतिजा किन नहोस्, त्यो एकदम गलत छ भने त्यसलाई टिकाउने त्यहाँ भएन नि। भयो। अब पनि यो 21औँ शताब्दीमा पनि मान्छे लाटो जस्तो मान्छेले जे भने त्यही मान्ने, हक भने हक, मुट भने मुट, त्यस्तो गऱ्यो भने त सिद्धियो क्या, लाइफ बनेन। आफ्नो त गयो गयो, अब छोरा नाति पलाती खलातीकोसम्म डुबाउँछ।
मेरा बुवाले पनि त्यही हुनुभएको, मेरो छोराले पनि त्यही भोगिरहेको छ। उनीहरूलाई त। तर अब हामीले पनि पहिले यो गणतन्त्र।